बारा, सर्लाही, सिराहा, कञ्चनपुर लगायतका 10वटा उखु मिल र नेपाल उखु उत्पादन महासङ्घबीच 2 वर्ष अगाडि नै प्रति क्विन्टल 471 रुपैयाँ 28 पैसाका दरले उखु बेच्ने सहमति भएको थियो। उखु बिक्री गर्न 10वटा उद्योगी र किसानबीच सहमति भए पनि यसबाट सबै उखु बिक्री नहुने नेपाल उखु उत्पादक महासङ्घका अध्यक्ष कपिलमुनि मैनालीले जानकारी दिनुभयो। 2 वर्ष अगाडि तोकेको मूल्यमा आफ्नो लागत खर्च नउठ्ने र घाटा हुने भन्दै सरकारलाई उचित मूल्य निर्धारणका लागि दबाब दिन केही किसान काठमाडौँमा आएका छन्। देशभरका विभिन्न उद्योगबाट उखु किसानले अझै 42 करोड रुपैयाँ भुक्तानी लिन बाँकी छ। रौतहटका उखु किसानले भने सरकारले समयमै उखुको उचित मूल्य निर्धारण नगरे आन्दोलन गर्ने चेतावनी दिएका छन्। यसैबीच उखुको भाउ निर्धारण गर्न गठित समितिले प्रति क्विन्टलको 536 रुपैयाँ 56 पैसाका दरले नयाँ भाउ तोक्न मन्त्री परिषदमा प्रस्ताव गरेको छ। तर उद्योगीले सरकारले तोकेको मूल्यभन्दा कममा मात्रै किसानलाई दिने गरेको किसानको भनाइ छ। यस्तै सरकारले किसानलाई अनुदान बापतको रकम दिने भने पनि उनीहरूले अझै पाउन नसकेको किसानले बताएका छन्। उखु किसानलाई अनुदान दिने सम्बन्धी कार्यविधि 2075मा सरकारले प्रति क्विन्टल 35 रुपैयाँ 28 पैसा अनुदान बापत दिने र त्यो सिधै किसानको खातामा जम्मा गरिदिनु पर्ने नियम भए पनि कार्यान्वयनमा नआएको किसानको गुनासो छ। सरकारले दिनुपर्ने अनुदानको रकम गएको वर्षको मात्रै 1 अर्ब 30 करोड रुपैयाँ बाँकी रहेको उखु उत्पादक महासङ्घले जनाएको छ। गएको वर्ष 2 करोड 4 लाख क्विन्टल उखु उत्पादन भएको थियो। यो वर्ष उखुको उत्पादन 20%ले घट्ने अनुमान गरिएको छ। उखुको मूल्य निर्धारण गर्ने विषयमा प्रत्येक वर्ष सरकार, उद्योगी र किसानबीच विवाद हुने गरेको छ।